नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। सरकारमै सहभागी रहेको दल समाजवादी पार्टीको संघीय परिषदको बैठक काठमाडौँमा सुरु भएको छ। जुन बैठकले सरकारमा सहभागी भइरहने वा सरकारबाट बाहिरिने भन्ने विषयको निर्णय गर्ने तयारी भइरहेको उक्त पार्टीका नेताहरूको भनाइ छ। समाजवादी पार्टीलाई सरकारबाट बाहिरिनका लागि अहिले राजपासँगको एकताको प्रयासले बढी उत्तेजित बनाइरहेको छ। पार्टी एकीकरणका लागि सरकारबाट बाहिरिनै पर्ने पहिलो शर्त राजपाले अघि सारेपछि समाजवादी पार्टी समस्यामा परेको देखिन्छ। सरकारमै सहभागी भए पनि ठूला विषयको निर्णय गर्दा अहिलेको सरकारको नेतृत्वले वास्ता नगरेको बेला सत्तारूढ दल समाजवादी पार्टी र प्रतिपक्षमा रहेको दल राष्ट्रिय जनता पार्टी बीचको एकीकरण बहसले भने अन्तिम रूप लिने देखिएको छैन। झन्डै 12 वर्षअघि क्षेत्रीय राजनैतिक दलका रूपमा उदाएको समाजवादी पार्टी र मधेसको पुरानो पार्टीका रूपमा रहेको राष्ट्रिय जनता पार्टी बीचको एकीकरणको प्रयास यसअघि समेत कैयौँ पटक भएको थियो, तर त्यसले मूर्त रूप पाउन भने सकेको थिएन। 3 पटकसम्म भएका मधेस आन्दोलनमा सहकार्य गरेका दुई दलका बीचको एकताको चर्चा चलेको अहिले पहिलो पटक भने होइन। यसअघि समेत पटक पटक एकीकरणको पहल गर्न दुई पार्टी स्तरमा वार्ता समेत भएका थिए। अहिले पार्टी एकीकरणको पहिलो शर्तको रूपमा समाजवादी पार्टी सरकारबाट बाहिरिनुपर्ने राजपाको अडान छ। त्यसो त सरकारबाट बाहिरिने विषयमा समाजवादी पार्टीभित्रै समेत बहस सुरु भएको छ। बिहिबारदेखि काठमाडौँमा सुरु भएको समाजवादी पार्टीको संघीय परिषदको बैठकले सरकारमा रहने वा बाहिरिने एउटा निर्णय गर्ने तयारी भइरहेको नेताहरूको भनाइ छ। अहिले काठमाडौँमा जारी समाजवादी पार्टीको संघीय परिषदको बैठकले के निर्णय गर्छ भन्ने विषयले राष्ट्रिय राजनीति भने तरङ्गित भएको छ। सरकारमा सहभागी रहेको दल समाजवादी पार्टीको संघीय परिषदको बैठक काठमाडौँमा सुरु भएको छ। समाजवादी पार्टीको जारी बैठकले पार्टी सरकारमा रहने वा सरकारबाट बाहिरिने भन्ने विषयमा समेत निर्णय गर्ने जनाइएको छ। सरकारबाट बाहिरिएर संविधान संशोधनको विषयमा जनतामा जाने विषयमा समेत छलफल सुरु भएको समाजवादी पार्टीका नेताहरूको भनाइ छ।
यतिखेर समाजवादी पार्टी हाम्रा विचार एजेन्डाहरू फरक हुनुको बावजुद नेकपा नेतृत्वको सङ्घीय सरकारमा सामेल छ। संविधान संशोधन गर्ने शर्तमा 2075 जेठ 18 गते तत्कालीन सङ्घीय समाजवादी फोरम नेकपा नेतृत्वको सरकारमा सामेल भएको थियो। अहिले समाजवादी पार्टीले त्यही निर्णयलाई निरन्तरता दिइरहेको छ, तर सरकारको नेतृत्व गर्ने पार्टीले एकातर्फ संविधान संशोधन गर्ने कुनै चासो देखाएको छैन भने अर्कातर्फ प्रदेश प्रमुखहरूलाई एकलौटी निर्णय गरेर हटाउने जस्ता काम गरिरहेको छ। साझेदार दलसँग महत्त्वपूर्ण निर्णय लिँदा सरसल्लाह गर्नुपर्ने सत्ता सञ्चालनको सामान्य मर्यादा समेत ख्याल गरिएको छैन। तसर्थ सङ्घीय सरकारमा पार्टीको संलग्नताबारे गम्भीर समीक्षा गर्नु जरुरी छ। यस सन्दर्भमा सरकार र सरकार सम्बद्ध पार्टीसँग वार्ता अगाडि बढाउने, दुई बुँदे सहमति अनुरूप संविधान संशोधनका लागि संशोधनको प्रक्रिया अगाडि बढाउन पहल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया अगाडि नबढाएमा सरकारबाट बहिर्गमनका लागि पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने गरी पार्टी अगाडि बढ्नु पर्दछ।
केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भए पनि असन्तुष्ट देखिएको समाजवादी पार्टीको बैठकले गर्ने निर्णयले राष्ट्रिय राजनीतिमा समेत प्रभाव पार्न सक्ने आकलन समेत सुरु भएको छ। अर्को मधेस केन्द्रित दल राजपासँग पार्टी एकताका लागि समेत सरकारबाट बाहिरिनुपर्ने अवस्थामा समाजवादी पार्टी छ, तर राजपाको आफ्नै अधिवेशनको टुङ्गो समेत लागिसकेको छैन।
महाधिवेशनको तिथि तोकिरहँदा पहिलो सुरु सुरुमा त कहिले तपाईँलाई प्रदेश प्रतिनिधि सभाको निर्वाचनले, कहिले स्थानीय निकायको निर्वाचनले, कहिले आन्दोलनले र बीचका समयहरूमा हाम्रो आन्तरिक कारणले साँच्चै महाधिवेशन धर्केको धर्कै थियो। हाल आएर पनि हाम्रो आन्तरिक कारण र उपनिर्वाचन दुवैका कारणले पनि कार्तिक 27, 28, 29 गते निर्धारण गरिएको महाधिवेशन नहुने भयो।
धेरै राम्रो छैन। राम्रो अवस्था भएको भए त अहिलेसम्म हामी पार्टीको महाधिवेशन गरिसकेर पार्टीभित्र वैचारिक एउटा चाहिँ क्ल्यारिटी, राजनीतिक कार्यक्रमहरू सँगसँगै तपाईँको पार्टीभित्रको नेता र कार्यकर्ताहरूमा चाहिँ ऱ्याङ्क एन्ड फाइल चाहिँ क्लियर भइसक्नु पर्थ्यो। तर त्यतातिर चाहिँ हामी उन्मुख छैनौँ। कतै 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 हामीलाई के लाग्छ भने राष्ट्रिय राजनीतिमा जुन भूमिका राष्ट्रिय जनता पार्टी नेपालले निर्वाह गर्नुपर्ने हो तेस्रो शक्तिको सन्दर्भमा, त्यो चाहिँ हामीले गर्न नसकेकै हो भन्ने हामीलाई भान भइराखेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा सामेल मन्त्रीहरूलाई हटाएर नयाँ मन्त्रीमण्डल बनाउने विषयमा समेत परामर्श सुरु गरिरहेका छन्। उनले समाजवादी पार्टीका तर्फबाट सरकारमा सहभागी रहेका दुईजना मन्त्रीलाई समेत हटाउने चर्चा चलिरहेको सुनिन्छ, जुन प्रधानमन्त्रीको अधिकार समेत रहेको नेकपाका नेताहरूको भनाइ छ। प्रधानमन्त्रीले समाजवादी पार्टीका तर्फबाट सरकारमा सहभागी भएकाहरूलाई हटाउने नहटाउने वा समाजवादी पार्टी सरकारमा रहने वा नरहने भन्ने विषयको टुङ्गो नलागे पनि मन्त्रीमण्डल भने आवश्यकताका आधारमा हेरफेर हुन सक्ने नेकपाका नेताहरूको भनाइ छ।
मन्त्रीमण्डल गठन पुनर्गठन यो वेस्टमिनिस्टर प्रणाली र हाम्रो संविधानको व्यवस्था अनुरूप प्रधानमन्त्रीको इच्छा चाहनामा भर पर्ने कुरा हो र जनताले हामीले संविधान बनाइसकेपछि संविधानमा लेखेका प्रतिबद्धताहरू सहित निर्वाचन घोषणापत्रमा प्रस्तुत गरेका प्रतिबद्धताहरू कार्यान्वयन हुन् भन्ने जनताको निकै सक्रियतापूर्वक चाहना, चासो र सरोकार प्रकट भएको हामी पाउँछौँ।
विश्लेषकहरू भने मन्त्रीमण्डल परिवर्तनको विषयलाई बाँडीचुँडी सत्तामा पुग्ने दाउ मात्रै भएको बताएका छन्।
प्रधानमन्त्रीले यो स्वास्थ्य र अरू विभिन्न कारणले आफ्ना खास टिमका मानिसहरूलाई पदमा लैजाने आशयबाट यो गरे जस्तो देखिन्छ। अब प्रचण्ड पनि यो मामलामा कसरी सँगसँगै बगेर गएका छन् त्यो एउटा विचारणीय भएको।
सरकारमा सहभागी दल समाजवादी पार्टी र राजपाको एकीकरणको पहिलो शर्तका रूपमा सरकार छाड्नुपर्ने अडान राजपाले राखिसकेको छ। तर एकीकरणको प्रक्रिया के हुने भन्ने विषय भने टुङ्गिएको छैन। समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टीबीच एकताको बहस सुरु भएको केही महिना बितिसकेको छ। एकता प्रक्रियालाई अन्तिम टुङ्गो लगाउन समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नियमित रूपमा काम गरिरहेको जनाइएको छ भने राजपाका अध्यक्ष मण्डलका नेताहरू भट्टराईसँग नियमित एकताबारेको छलफलमा जुटिरहेका छन्। सङ्घीय समाजवादी पार्टीले डाक्टर भट्टराईको दल नयाँ शक्ति पार्टीसँग एकता गर्नु अघि नै अन्य दल तथा विभिन्न जातीय समूहहरूसँग वार्ता गर्ने गरी उपाध्यक्ष राजेन्द्र श्रेष्ठको संयोजकत्वमा वार्ता टोली गठन गरेको थियो भने राष्ट्रिय जनता पार्टीले पनि अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोको अध्यक्षतामा वार्ता टोली गठन गरेको थियो। दुवैतर्फका संयोजकले विभिन्न समूहसँग अनौपचारिक वार्ता गरे पनि दुई पार्टीको एकता प्रक्रियामा भने वार्ता समेत हुन सकेको थिएन। तर सङ्घीय समाजवादीको नयाँ शक्ति पार्टीसँग एकता गरेर समाजवादी पार्टी बनेदेखि नै पार्टीको सङ्घीय परिषद अध्यक्ष डाक्टर भट्टराईले राजपासँगको एकतालाई प्राथमिकतामा राख्दै वार्ता गरिरहेका छन्। औपचारिक रूपमा वार्ता नभए पनि अनौपचारिक वार्ताहरू उपलब्धिपूर्ण रहेको डाक्टर भट्टराई निकट नेताहरूको भनाइ छ। उनीहरू संविधान संशोधनका विषयमा समान धारणा बनाउने, सरकारप्रतिको मूल्याङ्कनमा समानता कायम गर्ने र नागरिकसँगको सम्बन्धमा पनि समान दृष्टिकोण बनाउने विषयमा छलफल भइरहेको भन्दै चाँडै पार्टी एकताको छलफल औपचारिकतामा प्रवेश गर्ने बताउँछन्। राजपाका अध्यक्ष मण्डलका अधिकांश नेताहरूसँग छलफल भए पनि भट्टराईको राजेन्द्र महतोको भेटघाट तुलनात्मक रूपमा बाक्लो छ। दुवै पक्षको वार्तापछि संविधान संशोधनका विषयमा दुवै पार्टीको समान धारणा बनाउनका लागि पनि समाजवादी सरकारबाट बाहिरिनुपर्ने शर्त राजपाले राखेको छ भने समाजवादी पार्टी पनि चाँडै बस्ने बैठकमा त्यसका विषयमा छलफल गरी निर्णयको तयारीमा जुटेको जनाइन्छ। राजपाले समान अवस्था भनेर संविधान संशोधन र तराई मधेसका आन्दोलनका क्रममा लागेका मुद्दाको विषयलाई उठाइरहेको छ। वार्ताका क्रममा डाक्टर भट्टराई सहितको समाजवादी पक्ष सहमत भइसकेको पनि बताइन्छ। संविधान संशोधनको शर्तबारे सरकारलाई ध्यान आकर्षण गराएर चाँडै सरकारबाट बाहिरिने उसको आन्तरिक तयारी भए पनि त्यसको निर्णय भने भइसकेको छैन।
सार्वजनिक सुरक्षाको स्थिति झन्झन बिग्रदै गएको छ। हत्या, बलात्कार, एसिड आक्रमण, महिला हिंसा, जातीय छुवाछुत र विभेदका घटना बढोत्तरी भएका छन्। स्थानीय सरकारले जथाभावीको कर थोपरिरहेको जनगुनासो बढेको छ। जनतामाथि अनावश्यक कर थपेर महँगा गाडी किन्ने र त्यसको दोष संघीयतामाथि खन्याएर संघीयतालाई असफल बनाउने षड्यन्त्रमा नेकपा र यसका निर्वाचित प्रतिनिधिहरू आफै सामेल भएका छन्। वित्तीय संहिताको मर्म अनुरूप कर प्रणालीमा कुनै सुधार गरिएको छैन। प्रदेश सरकारलाई स्वायत्ततापूर्वक काम गर्ने वातावरण बनाउनुको साटो नेकपा सरकार अनुदान दिने र नियन्त्रण गर्ने पुरानै सोचबाट ग्रसित छ।
समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव भने अझै केही समय सरकारमा बसेर चुनावी तयारीका लागि मात्र सरकारबाट बाहिरिने मोडमा देखिन्छन्। त्यही कारण उनले एकताका लागि भट्टराईलाई जिम्मा लगाएर एकताको बहसमा भाग लिएका छैनन्। संविधान दिवस मनाउने समयमा पनि राजपाले कालो दिवस मनाउँदै गर्दा उनी पार्टीलाई तटस्थ बस्न लगाएर अमेरिका भ्रमणमा निस्किएका थिए।
राष्ट्रसङ्घको महासभामा उप प्रधानमन्त्री भएर पनि परराष्ट्र मन्त्री नेतृत्वको टोलीमा गएका यादव केही समय सरकारमा बस्ने र केही पछि सरकार विरुद्ध सडकमा जाने तयारीमा रहेको उनी निकट नेताहरूको भनाइरहने गरेको छ। राजपा समाजवादी एकतामा निर्णायक भूमिका यादवको हुने र मधेसको मुद्दामा मधेसीले पत्याएको नेता भएका कारण पनि समाजवादीको ठूलो हिस्सा पहिले पार्टी सरकारबाट बाहिरिनुपर्ने तर्क गरिरहेको छ। सरकारमै रहेको दल समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एकीकरण गर्न केही समय अघि समाजवादी पार्टीले औपचारिक रूपमै प्रस्ताव समेत गरिसकेको थियो, तर त्यसले अहिलेसम्म औपचारिकता समेत पाउन सकेको छैन। समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव सहित राजपा अध्यक्ष मण्डलका नेताहरू राजकिशोर यादव, राजेन्द्र महतो, शरद सिंह भण्डारी र महेन्द्र यादवका बीचमा छलफल समेत भएको थियो। गत भदौमा भक्तपुरमा भएको छलफलमा समाजवादी पार्टीको तर्फबाट अध्यक्ष यादवले अनौपचारिक रूपमा छलफल गर्ने गरी एकीकरणका लागि नेतृत्वको मोडेल समेत प्रस्तुत गरेका थिए। यादवले राजपाको तर्फबाट महन्त ठाकुरलाई मानार्थ अध्यक्ष, राजेन्द्र महतोलाई अशोक राई पछिको वरिष्ठ नेता र अध्यक्ष मण्डलका अन्य नेतालाई सचिवालयमा राखेर एकीकरण गर्न प्रस्ताव गरेका थिए। तर समाजवादी पार्टीको प्रस्तावमा राजपाका नेताहरू सन्तुष्ट हुन सकेका थिएनन्। राजपाले नेता महन्त ठाकुरलाई पहिलो वरीयतामा राखेर एकीकरण गर्न प्रस्ताव गरेको थियो, जुन एकीकरणको चर्चा उपेन्द्र यादवको नेतृत्वमा रहेको तत्कालीन सङ्घीय समाजवादी फोरम र डाक्टर बाबुराम भट्टराई नेतृत्वको तत्कालीन नयाँ शक्ति पार्टीबीच एकीकरणका बेला समेत चलेको थियो। अहिले भने समाजवादी पार्टी सरकारबाट बाहिरिने विषय पहिलो शर्तका रूपमा देखिएको छ। के समाजवादी पार्टी सरकारबाट बाहिरिएर राजपासँग एकीकरण गर्ने बाटोमा अघि बढ्ला? थप विषय लिएर आउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी सरकारमा रहेको समाजवादी पार्टी र प्रतिपक्षमा रहेको राजपा बीचको एकीकरणको प्रयासको विषय प्रस्तुत गरिरहेका छौँ। सरकारमै सहभागी भए पनि तत्कालीन फोरमका महासचिव समेत रहेका प्रदेश नम्बर 2 का प्रमुख रत्नेश्वर लाल कायस्थलाई वर्तमान सरकारले उपेन्द्र यादवसँग एक वचन समेत नसोधी पदच्युत गरेपछि सरकारमै सहभागी भए पनि उपेन्द्र यादव र सत्तारूढ नेकपा बीचमा खटपट सुरु भएको छ। त्यसबाहेक प्रधानमन्त्रीले काम गर्न नदिएको र एकलौटी सरकार सञ्चालन गरिरहेको आरोप समेत सरकारमै रहेको दल समाजवादी पार्टीका नेताहरूले लगाउने गरेका छन्। सरकारमा सहभागी भएको झन्डै 2 वर्ष पुग्नै लाग्दा सरकारमा सहभागी हुने बेलामा भएको सहमति कार्यान्वयन नभएको भन्दै असन्तुष्टि समेत चुलिँदै गएको छ। संविधान संशोधन गर्ने सहमति नेकपासँग गरेर सरकारमा सहभागी भएको समाजवादी पार्टीसँगको सहमति कार्यान्वयनका लागि अहिलेको सरकारको नेतृत्व तयार नदेखिँदा सरकारमा रहने वा बाहिर आउने भन्ने विषयमा पार्टीभित्रै समेत अन्यल देखिएको छ। एकजना अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधान संशोधनका मामिलामा सरकार गम्भीर नभएको भन्दै सरकारबाट बाहिरिनु पर्ने पक्षमा सार्वजनिक रूपमा अभिव्यक्ति आए पनि सरकारमा उपप्रधानमन्त्रीको हैसियतमा रहेका उपेन्द्र यादव भने सार्वजनिक रूपमा केही बोलेका छैनन्। यस्तो अवस्थामा राजपा र समाजवादी पार्टीका बीचमा हुने भनिएको एकीकरण सम्भव होला त?
सम्भव नहुने त्यस्तो कारणहरू वैचारिक कारण केही पनि छैन है। दुईटै दलले खास गरी मधेस बेस्ड दलहरू हुन्। समाजवादी पार्टीले आफूलाई हामी मतलब अरू जनजाति पनि छौँ धेरै यताउति भन्यो भने पनि खास गरी उपेन्द्रजीको पार्टी मधेस बेस्ड पार्टी हो। त्यसको आधार इलाका भनेको मधेस नै हो। गत तिनवटा चुनावमा लोकल इलेक्सन, के अरे प्रदेशको संसदको इलेक्सन र केन्द्रीय संसदको इलेक्सनमा त्यही देखियो।
पहाडतिर अझ पनि त्यो पार्टीले धेरै कसरत गर्नु बाँकी छ। त्यसैले राष्ट्रिय पार्टी बढ्ने जमर्को गरे हो। बाबुरामजी प्रवेश मतलब बाबुरामजीको त्यो र नयाँ पार्टी के अरे नयाँ शक्ति पार्टी र समाजवादी पार्टीको के अरे समाजवादी फोरम दुईटैको एकता भएर त्यो समाजवादी पार्टी बनेको हो। वैचारिक रूपमा धेरै कुराहरू राजपा र समाजवादी पार्टीको मिल्छ। सङ्घीयताको सवालमा, पहिचानको सवालमा, भाषाको सवालमा, नागरिकताको सवालमा लगभग उस्तै हो। उपेन्द्रजीको समाजवादी फोरम र राजपाको सबै घटकहरू मिलेर मधेस आन्दोलन गरेको, तेस्रो मधेस आन्दोलन, दोस्रो मधेस आन्दोलन र पहिलो मधेस आन्दोलन, यो सबैले गर्दाखेरि वैचारिक रूपमा खासै फरक छैन। अब प्रश्न सङ्गठन र नेतृत्वको आउँछ र केही कुराहरू अन्तर्राष्ट्रिय सम्बन्धको पनि आउँछ। नेतृत्वमा उपेन्द्रजीले नेतृत्व नछोड्ने। नेपालको सबै राजनीतिक दलको एउटा समस्या छ जुन कि समाजवादी पार्टीको पनि छ, राजपाको पनि छ। त्यो भनेको के हो भने एउटै पार्टीमा धेरै नेताहरू छन्। ती नेताहरूको व्यवस्थापन गर्ने, राजनीतिक व्यवस्थापन गर्ने क्षमता नेताहरूमा छैन। चाहे त्यो 70-75 वर्ष पुरानो काङ्ग्रेस होस्, चाहे त्यो एमाले माओवादीको होस्, देखिराख्नु भएको छ अहिले पनि। त्यो एमाले माओवादीलाई मैले अहिले पनि एउटै पार्टी भन्ने गरेको छैन, एमाले माओवादी नै भन्ने गर्छु, किनभने त्यो एउटा भइसकेकै छैन। 2 वर्ष हुन्ला त्यो एकता भएको, अहिलेसम्म भइरहेको छ। त्यो के हो भने त्यहाँ नेता धेरै भएको, नेता धेरै भएपछि नेता र नेतृत्वको कार्यविभाजन र निर्णय गर्ने जुन प्रक्रिया हुन्छ नि, त्यो लोकतान्त्रिक बेसिसमा भइदियो भने यो समस्या हुँदैन। सबैले आफ्नो रोल पाउने हो भने यो समस्या हुँदैन। तर प्रश्न के छ भने जो अध्यक्ष हुन्छ ऊ ब्रह्मज्ञान प्राप्त गरेको व्यक्ति हुँदो रहेछ क्या नेपालमा। त्यो ब्रह्मज्ञान प्राप्त गरेपछि अरूलाई किन सोध्ने, अरूलाई किन गर्ने? जो नेतृत्वको डिसिजन मेकिङ जुन भन्छ, निर्णय गर्ने प्रक्रिया, त्यसमा नेताहरू एकअर्कासँग मिलेर निर्णय गर्नेमा सबैको कुरो सुनेर सबै बसेर सँगै निर्णय गर्ने प्रक्रिया छैन। भनेपछि के गर्छन् त पार्टीहरूमा? सर्वोच्च नेता, वरिष्ठ नेता भनेर छ, वरिष्ठ उपाध्यक्ष, यस्ता धेरै कुराहरू छन्। अर्को एउटा प्रब्लम नेपालमा के छ भने एकचोटि अध्यक्ष भएपछि त्यो जीवनभरि अध्यक्ष हुन खोज्छ। तपाईँ नजिकै भारतमा देख्नुभयो भने धेरै मान्छेहरू, नितिन गडकरी अध्यक्ष थिए, अहिले केन्द्रीय सदस्य मात्रै छन्, होइन? त्यसै गरी के अरे भने राजनाथ सिंह अध्यक्ष थिए, अहिले केन्द्रीय सदस्य छन्, अमित शाहको भित्र काम गरेका छन्। त्यो बेलामा अमित शाह केन्द्रीय सदस्य मात्रै थिए, राजनाथ सिंह नेता थिए, होइन? अहिले राजनाथ सिंहले उनलाई नेता मानेका छन्। राहुल गान्धी अध्यक्ष थिए, राजीनामा गरे, होइन? मिसेस इन्दिरा गान्धी आफै पनि आफ्नो कार्यकालभित्र 4 जना 5 जना अध्यक्ष थिए, कङ्ग्रेस आइको काम गरिरहेकै थियो, होइन? तर नेपालमा भएन। कम्युनिस्ट पार्टी फुटेको कारण पनि त्यही हो। त्यसै गरी समाजवादी पार्टी र राजपाको अहिले सबैभन्दा ठुलो समस्या के हो भने नेता व्यवस्थापनको। अब यहाँ 6 जना नेता हुनुहुन्छ, उता पनि 4-5 जना वरिष्ठहरू, 5-6 जना त उता पनि हुनुहुन्छ। अब बाबुरामजी हुनुभयो, डाक्टर बाबुराम भट्टराई हुनुभयो, उपेन्द्र यादवजी, अशोक राईजी हुनुभयो, राजेन्द्र श्रेष्ठ हुनुभयो, लालबाबु राउतजी हुनुभयो, मुख्यमन्त्री हुनुहुन्छ, होइन? त्यसै गरी अब रेणु यादव हुनुहुन्छ, होइन? अरू पनि नेताहरू हुनुहुन्छ। अनि यो सबैलाई कसरी व्यवस्थापन गर्ने त? उता समस्या पार्टी एकीकरणको होइन, पार्टीभित्रको नेता व्यवस्थापनको सबैभन्दा ठुलो चाहिँ यो दुईटै पार्टीको बिचमा, राजपा र फोरमको बिचमा, के अरे समाजवादी पार्टीको बिचमा। मलाई लाग्छ नाम झन्डामा पनि कुनै झगडा खासै हुँदैन। दुईटै पार्टीको नयाँ नाम हो, दुईटै पार्टीको नयाँ हो, केही पनि होइन, पुरानो केही पनि छैन। राजपाको पनि नयाँ हो उसको। अब यो सद्भावना ब्याकग्राउन्ड र तमलुपाबाट आएका मान्छेहरू दुईवटा ग्रुपबाट त्यहाँ जन्मेका छन्। त्यसै गरी उता पनि अब फोरमका छन् र के अरे भने हाम्रो एमाले ब्याकग्राउन्डबाट अशोक राईजीहरू आउनुभएको, अनि बाबुरामजी माओवादी ब्याकग्राउन्डबाट जानुभएको, होइन? उहाँहरूको प्रयास चाहिँ एउटा नेसनल पार्टी बनाउने हो, तर अब त्यो पछिको कुरो हो। तर मैले यसो हेर्दाखेरि सम्भावना धेरै छ। तर अब हेर्नुहोस् न अहिले भर्खरैको कुराहरू, अब यति साह्रो वार्ता भनिराख्नु भएको छ, भइहाल्ने भनेर अस्ति पनि सुनेको थिएँ, तर अहिले सबै ठाउँमा उहाँहरू चुनावमा एकअर्काको कम्पिटिसनमा ओर्लिनु भयो। भनेपछि त यो एकता नहुनेतिर गयो नि त अहिले। किनभने जति ठाउँमा चुनाव भइरहेछन् सबै ठाउँमा उहाँहरूले आफ्नो एउटा सिङ्गल क्यान्डिडेट उठाएको भए झन् राम्रो हुन्थ्यो। योभन्दा अगाडिको चुनावमा उहाँहरूको थियो सिङ्गल क्यान्डिडेट, होइन? अब त म अहिले के देखिरहेको छु भने सबै ठाउँमा आफ्नो क्यान्डिडेट उठाउनु भयो।
दर्शकबिन, राजपा नेपालले संविधान घोषणा भएको दिन असोज 3लाई कालो दिन भन्दै विरोध प्रदर्शन गर्ने निर्णय गरे पनि सरकारमा सहभागी रहेको दल समाजवादी पार्टीले भने संविधान दिवस नमनाउने तर विरोध पनि नगर्ने नीति लिएको थियो। सङ्घीय समाजवादी पार्टीले डाक्टर भट्टराईको दल नयाँ शक्ति पार्टीसँग एकता गर्नु अघि नै अन्य दल तथा विभिन्न जातीय समूहसँग वार्ता गर्ने गरी उपाध्यक्ष राजेन्द्र श्रेष्ठको संयोजकत्वमा वार्ता टोली समेत गठन गरेको थियो भने राष्ट्रिय जनता पार्टीले पनि अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोको अध्यक्षतामा वार्ता टोली गठन गरेको थियो। तर दुवैतर्फका संयोजकले विभिन्न समूहसँग अनौपचारिक वार्ता गरे पनि दुई पार्टीको एकता प्रक्रियामा भने वार्ता समेत हुन सकेको छैन। तर सङ्घीय समाजवादीको नयाँ शक्ति पार्टीसँग एकता गरेर समाजवादी पार्टी बनेदेखि नै पार्टीको सङ्घीय परिषद अध्यक्ष डाक्टर भट्टराईले राजपासँगको एकतालाई प्राथमिकतामा राख्दै वार्ता गरिरहेका छन्। संविधान संशोधनका विषयमा समान धारणा बनाउने, सरकारप्रतिको मूल्याङ्कनमा समानता कायम गर्ने र नागरिकसँगको सम्बन्धमा पनि समान दृष्टिकोण बनाउने विषयमा छलफल भइरहेको जनाउने गरिएको छ। तर प्रदेश र प्रतिनिधि सभाको चुनावमा कतिपय स्थानमा चुनावी तालमेल समेत गरेका दुई दलले आसन्न उपनिर्वाचनका लागि भने छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराएपछि तत्कालका लागि एकीकरण सम्भव नदेखिएको कतिपय विश्लेषकहरूले समेत बताउने गरेका छन्। तर मधेस आन्दोलनका बेला साझा मोर्चा बनाएका दुई दलका बीचमा एकीकरण असम्भव भने छैन। दुई पार्टीका बीचमा एकीकरण भयो भने अहिलेको संसदमै उनीहरूको उपस्थिति बलियो हुने मात्र होइन, सरकार समेत समस्यामा पर्न सक्ने देखिएको छ, जुन तत्कालै भने सम्भव देखिँदैन। हवस् त, आजका लागि करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।